एउटा 3 वर्षको समीक्षात्मक ढङ्गले पत्रकार साथीहरूसित एउटा अन्तर्क्रिया र प्रेस मिट टाइपले हामीले राख्न खोजेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो शुक्लाफाटा नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण शाखाका शाखा प्रमुख साथीहरू र यो मुलुकको त्यस चौथो अङ्गको रूपमा रहेका पत्रकार साथीहरू र पत्रकार महासङ्घ कञ्चनपुरको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, अन्य सम्पूर्ण पत्रकार साथीहरू सबैमा म शुक्लाफाटा नगरपालिकाको तर्फबाट सर्वप्रथम हार्दिक स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले जेठ 11 गते पदभार सम्हालेका थियौँ र जेठ 11 गतेदेखि हामी निरन्तर रूपमा शुक्लाफाटा नगरपालिकालाई भौतिकदेखि लिएर मानवीय विकासदेखि सबै क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ त भन्ने बारेमा म लगायत मेरो टिम सम्पूर्ण कार्यपालिका दत्तचित्त भएर केही काम गरेका छौँ भन्ने हामीलाई लागेको छ र त्यही केही कुराहरू, महत्त्वपूर्ण कामहरू हामीले गरेका कामहरू तपाईँ पत्रकार साथीहरूका बिचमा राख्ने र यसलाई सहज रूपमा एउटा राम्रो ढङ्गले जनता र राष्ट्रसम्मलाई पुगाउनका लागि तपाईँहरूको ठुलो सहयोगको हामी अपेक्षा पनि गरेका छौँ। तपाईँहरूको ठुलो सहयोगको अपेक्षा गर्दै हाम्रा केही कुराहरू गरेका कामहरू तपाईँहरूका बिचमा म राख्न चाहन्छु र यसमा र अन्य पनि कतिपय सवालमा तपाईँहरूलाई लागेका जिज्ञासाहरू पनि तपाईँहरूबाट आउनेछन् र त्यो जिज्ञासाबाट पनि हामीले भविष्यका दिनमा फेरि एउटा अगाडि बढ्नका लागि हौसला प्रदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। 2079 साल ज्येष्ठ महिनामा हामीहरू नयाँ निर्वाचित पदाधिकारीहरूले पदभार ग्रहण गर्दाको अवस्थामा थुप्रै नागरिकका चाहनाहरूलाई बोकेर यस संस्थामा प्रवेश गरेका थियौँ। उपलब्ध स्रोत साधन र परिवेशमा हामीहरू सफलताको सामान्य तहसम्म पुग्न सकेका छौँ। यसै क्रममा हालसम्म नगरपालिकाले नगरपालिकाको चौतर्फी विकासका लागि सञ्चालन गरेका क्रियाकलाप र हासिल गरेका उपलब्धिलाई संक्षेपमा राख्न अनुमति चाहन्छु। शुक्लाफाटा नगरपालिकाले आर्थिक वर्ष 2079-80, 2080-81 र 2081-82मा पूर्वाधार विकास क्षेत्रमा नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य सम्पन्न भई सेवा प्रवाहको सुरुवात गरिएको छ। नगर कवर्ड हल निर्माण र वडा नम्बर 1 भन्सामा कवर्ड हल निर्माण कार्य सम्पन्न गरी दुवै कवर्ड हल सञ्चालनमा ल्याइएको छ। नगरपालिकाबाट सडक पूर्वाधारतर्फ विगत 3 वर्षमा सडक ट्र्याक खोल्ने कार्य 19 किलोमिटर, सडक ग्राभेल 40 किलोमिटर, सडक स्तरोन्नति 33.80 किलोमिटर, सडक कालोपत्रे 4.14 किलोमिटर सम्पन्न भएको छ। नगर चक्रपथ निर्माण अन्तर्गत वडा नम्बर 12 कालाबाउडीदेखि जनौटीसम्म 5.9 किलोमिटर, वडा नम्बर 7 समूह चौरादेखि नहरसम्म 700 मिटर कालोपत्रे भएको छ भने चक्रपथ अन्तर्गत नै वडा नम्बर 8 भमरभोज नगर चक्रपथ खण्ड 1 किलोमिटर पानी पिच सम्पन्न भइसकेको छ। यसै अवधिमा नगरपालिकाबाट 3 किलोमिटर नाली निर्माण भएको छ भने 2 किलोमिटर नदी नियन्त्रण तटबन्ध निर्माण गरिएको छ। 2 नम्बर वडामा खानेपानी आयोजना सम्पन्न भई 510 घरमा धारा जडान भएको छ। वडा नम्बर 10 मा मञ्च प्याराफिट निर्माण कार्य सम्पन्न भएको छ। यसै अवधिमा 3, 4 र 6 नम्बर वडा कार्यालय भवनको निर्माण कार्य सम्पन्न भई 3 र 6 नम्बर वडा सञ्चालनमा रहेका छन्। 3, 7 र 9 नम्बर वडामा 3वटा स्वास्थ्य संस्था भवनहरू निर्माण कार्य सम्पन्न भएको छ भने 10 नम्बर वडाको सहरी स्वास्थ्य भवन निर्माणाधीन अवस्थामा रहेको छ। आयुर्वेद विज्ञानलाई टेवा पुर्याउने उद्देश्यले वडा नम्बर 10मा योग भवन निर्माणाधीन अवस्थामा रहेको र सामुदायिक विद्यालय पूर्वाधार विकास अन्तर्गत 4 कोठे 3वटा भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा रहेका छन् भने 5वटा निर्माणाधीन अवस्थामा रहेका छन्। तेस्रो माध्यमिक विद्यालय झलारीमा आधुनिक तथा सुविधा सम्पन्न छात्रावास भवन निर्माणाधीन अवस्थामा रहेको छ। 5, 7 र 10 नम्बर वडामा सामुदायिक भवन निर्माणाधीन अवस्थामा रहेका छन्। 7 नम्बर वडामा तेक्वान्दो प्रशिक्षण भवन निर्माणका लागि सम्झौता गरिएको छ। 4वटा सामुदायिक विद्यालयको सुरक्षाका लागि पक्की घेरबार पर्खाल निर्माण गरिएको छ भने आधुनिक सुविधा सम्पन्न शौचालय समेत निर्माणाधीन अवस्थामा रहेको छ। नगरपालिकाभरि 300वटा सडक बत्ती, 11 सोलर बत्ती र 10वटा हाइमाक्स लाइट जडान गरिएको छ। 7 नम्बर र 8, 9 नम्बर वडामा 2वटा मल्टीस्पान ट्रस पुल निर्माण गरिएको छ। नगरभित्रका निर्माण योजनाको गुणस्तर चेक जाँचका लागि मेसिन खरिद गरी प्रयोगमा ल्याइएको छ। निर्माण सम्बन्धी सवारी साधन टिप्पर 1, ट्र्याक्टर 1, सेफ्टी टङ्की सफा गर्ने मेसिन 1 र पानी टङ्की 1 खरिद गरिएको छ। ढल निकास र डुबानको समस्या हल गर्न यस अवधिमा 100वटा ह्युम पाइप खरिद गरिएको छ। पर्यटन प्रवर्धनका लागि मणिका धाम बतासे झरना पदमार्ग 3.5 किलोमिटर निर्माण सम्पन्न भएको छ। नगरपालिका अन्तर्गतका मुख्य चौराहामा सुरक्षाका निम्ति सीसीटीभी जडान गरिएको छ। 8 नम्बर वडाको गौडी खोलामा नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलनको ठेक्का व्यवस्थापन गरी 45 लाख रुपियाँ राजस्व सङ्कलन गरिएको छ। अहिले पनि त्यो ठेक्का प्रक्रिया अगाडि बढेको छ। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न जङ्गली जनावर प्रभावित क्षेत्रमा 7.45 किलोमिटर मेस वायर घेरबार जडान गरिएको छ। एडिबीको अनुदानमा क्षेत्रीय सहरी विकास आयोजना मार्फत सञ्चालनमा रहेका M1, M2 र M3 सडक खण्ड र फोहोर मैला व्यवस्थापन केन्द्रको निर्माण कार्य सम्पन्न भएको छ। सुरक्षित नागरिक आवास कार्यक्रमतर्फ 253 जनालाई 30,000 रुपियाँको दरले अनुदान दिइएको छ। 128 जनालाई 50,000 रुपियाँको दरले अनुदान दिइएको छ। वडा नम्बर 10 सिमलखेत दलित बस्तीमा 11वटा आवास घर निर्माणको क्रममा रहेका छन्। 12 नम्बर वडामा अधुरो सङ्ग्रहालय निर्माण कार्य सम्पन्न गरिएको छ। नगरपालिकाभरि सिँचाइका लागि 120वटा बोरिङ जडान गरिएको छ। बजार व्यवस्थापनका लागि ढल निकास तथा नाली निर्माण गरिएको छ। पूर्व पश्चिम लोकमार्गको सडक अधिकार क्षेत्र खाली गराउने कार्य सम्पन्न भएको छ। बजार क्षेत्रमा फोहोर मैला व्यवस्थापन प्रणालीलाई स्थापित गर्दै नगरपालिकाबाट हुने फोहोर उत्सर्जनलाई शून्यमा लैजान हामी सबै प्रतिबद्ध छौँ। पशुपालक किसानको सहुलियतका लागि पशु सेवा केन्द्र झलारीलाई स्तरोन्नति गर्न प्रयोगशाला सेवा थप गरिएको छ। पशु सेवा केन्द्रमा पर्खाल तथा टहरासहित 4वटा ट्रेबिज पूर्वाधार थप गरिएको छ भने गुणस्तरीय भेटनरी सेवाको लागि पशु चिकित्सकको व्यवस्था गरिएको छ। पशुहरूको नस्ल सुधार कार्यक्रमको लागि आर्थिक वर्ष 79-80 देखि नै वंशामा एक कृत्रिम गर्भाधान केन्द्रको स्थापना गरिएको छ। वर्षभरि पशु विकास शाखा अन्तर्गत पशु सेवा केन्द्र झलारी, पिपलाडी र वंशा पशु सेवा केन्द्रबाट रेबिज विरुद्धको खोप निशुल्क लगाउने प्रबन्ध गरिएको छ। साथै रेबिज रोग नियन्त्रणका लागि घरदैलो रोग निदान सेवा, घरपालुवा कुकुर बिरालो अभिलेखीकरण गर्ने प्रक्रियामा रहेको छ। सामुदायिक छाडा पशु चौपाया व्यवस्थापन कार्यलाई थप व्यवस्थित गर्दै निरन्तरता दिइएको छ। महिला विकासतर्फ महिला हिंसा, बालबालिकामाथि हुने हिंसा र लैङ्गिक विभेद उन्मूलन, महिलाहरूको नेतृत्व क्षमता विकास, महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम र अपाङ्गता भएका व्यक्तिहरूको प्रोफाइल तथा पुनर्स्थापना योजना निर्माण गरिएको छ। त्यसै।
आर्थिक रूपले विपन्न व्यक्तिहरूको हक अधिकार संरक्षणका लागि छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकका लागि स्याहार सम्बन्धी तालिम सञ्चालन गरिएको छ। एकल महिलाको आर्थिक सामाजिक विकासका लागि उद्यम विकास तालिम, किशोर किशोरीहरूको विकासका लागि सञ्जाल गठन गरी लागु औषध नियन्त्रण र बाल विवाह न्यूनीकरण सम्बन्धी तालिम उपलब्ध गराइएको छ। ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र उपलब्ध गराउने प्रक्रिया सुरु गरिएको छ। ज्येष्ठ नागरिकको सिप अनुभवलाई नगरको समग्र विकासमा उपयोग गर्न अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गरिएको छ। समावेशितालाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि लैङ्गिक उत्तरदायी बजेट परीक्षणलाई निरन्तरता दिइएको छ। यस अवधिमा 73 जना अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर, ट्राइसाइकल, बैशाखी लगायतका सहायक सामग्री वितरण गरिएको छ। सामाजिक सुरक्षा भत्ता वितरणलाई सुरक्षित बनाउन थप बैंकहरू परिचालन गरिएको छ। हरेक त्रैमासिकमा यस नगरपालिका अन्तर्गत लगभग 5400 जना लाभग्राहीहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका छन्। त्यसैगरी चालु आर्थिक वर्षमा क्यान्सर भएका 39 जना, डायलिसिस सम्बन्धी 21 जना, मेरुदण्ड पक्षघात भएका 3 जना र मृगौला प्रत्यारोपण 1 जना गरी जम्मा 64 जना बिमारीलाई उपचार खर्च मासिक रूपमा भुक्तानी भइरहेको छ। नगरपालिकाले स्थानीय शान्ति सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण, स्थानीय कानुनको कार्यान्वयन, विपद व्यवस्थापन र सेवा प्रवाह व्यवस्थापन गर्न नगर प्रहरी सेवाको गठन र विकास गरी 1 जना नगर प्रहरी सहायक निरीक्षक र 8 जना नगर प्रहरी जवान सहितको प्रहरी युनिटको व्यवस्थापन गरिएको छ। अटो रिक्सा व्यवस्थापनका लागि कानुन बनाई अटो रिक्सा दर्ता सुचारू भएकोमा हालसम्म 44वटा दर्ता र 11वटालाई बाटो इजाजत पत्र दिइएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा सञ्चालन हुने स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा हाम्रो नगरपालिका आर्थिक वर्ष 79-80 सुदूरपश्चिम प्रदेशकै प्रथम स्थानमा रहेको छ भने वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा आर्थिक वर्ष 80-81 कञ्चनपुर जिल्लामा पहिलो स्थान प्राप्त गरेको छ। यस्ता मूल्याङ्कनहरूमा राम्रो नतिजा ल्याई शुक्लाफाटा नगरपालिकाले सुदूरपश्चिम प्रदेशभरिमा सुशासनको दृष्टिले उच्च सम्मान र राम्रो पहिचान समेत हासिल गरेको छ। स्थानीय तथ्याङ्क तथा अभिलेख व्यवस्थापनका लागि नगरपालिका भवनभित्रै सर्भर स्थापना गरी प्रयोगमा ल्याइएको छ। यस अवधिमा अपेक्षित रूपमा राजस्वको सङ्कलन भएको छ। समय सापेक्ष रूपमा स्थानीय कर प्रणाली सुधार गर्दै थप नागरिक मैत्री बनाउन राजस्व सुधार कार्ययोजना अद्यावधिक गर्दै लगिएको छ। सार्वजनिक निजी साझेदारी, निजी स्वास्थ्य संस्था व्यवस्थापन, स्थानीय सङ्घ संस्था व्यवस्थापन लगायतका महत्त्वपूर्ण विषयमा स्थानीय कानुन तर्जुमा गरी कार्यान्वयनका चरणमा रहेका छन्। न्याय सम्पादनको कार्यलाई थप प्रभावकारी र छिटो छरितो बनाउँदै न्यायिक समितिले हालसम्म 97वटा विवाद मेलमिलापको माध्यमबाट समाधान गरेको छ। साथै न्यायिक कार्यलाई पहुँचयोग्य र निष्पक्ष बनाउनका लागि मेलमिलापकर्ता र जनप्रतिनिधिहरूका लागि आवश्यकतामा आधारित क्षमता विकास तालिम र सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। नगरले कृषि क्षेत्रलाई उत्पादनशील, व्यावसायिक र आत्मनिर्भर बनाउनका लागि गहुँको बिउमा 50% अनुदान, च्याउ तथा तरकारीको बिउ वितरण, निशुल्क विषादी वितरण, 9 कृषक समूह गठन, 26वटा कृषि सिँचाइ मिटर सिफारिस, जङ्गली जनावरबाट भएको क्षति मूल्याङ्कन, कृषि समूह नवीकरण, रासायनिक मल सूची दर्ता र नवीकरण लगायत समग्र कृषि क्षेत्रको रूपान्तरण गर्न मार्गनिर्देशन एवं निर्देशक दस्तावेजका रूपमा कृषि प्रोफाइल निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। नगर।
स्तरीय तथा सर्वसुलभ स्वास्थ्य सेवालाई मध्यनजर गरी नगरपालिकाले आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न अत्यावश्यक औषधिहरू निरन्तर रूपमा उपलब्ध गराउँदै आएको छ। पिपलाडी स्वास्थ्य चौकीमा चिकित्सकीय सेवा निरन्तरताका लागि मेडिकल अधिकृतको नियुक्ति गरी सेवा सुचारू गरिएको छ। स्वास्थ्य संस्थाको भवन नभएका तथा भवन अपुग सेवा प्रवाहमा अप्ठ्यारो भएका 3, 7 र 9 नम्बर वडामा भवन निर्माण कार्य सम्पन्न गरिएको छ भने वडा नम्बर 5 र 10मा स्वास्थ्य संस्था भवन निर्माणको क्रममा रहेको छ। गर्भवती महिलाहरूका लागि स्वास्थ्य संस्थाहरूको प्रेषणका आधारमा निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको छ। गर्भवती महिलाहरूका लागि पोषण सामग्री वितरण गरी आमा र नवजात शिशु स्वास्थ्य सुधारका लागि पोषण प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। नगर अस्पताल निर्माणलाई प्राथमिकतामा राखी नगर गौरवको योजनामा समाविष्ट गरिएको छ। फलस्वरूप हाल निर्माण सम्पन्नको चरणमा पुगेको छ। 1, 4 र 7 नम्बर वडामा बर्थिङ सेन्टरको सुदृढीकरणका लागि एसी जडान गरिएको छ। लागु औषध दुर्व्यसनी न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। आयुर्वेदिक औषधालयबाट नियमित बिमारी जाँच, पञ्चकर्म सेवा, शिरोधार कार्यक्रम, विद्यालयमा आयुर्वेद र योग सम्बन्धी कक्षा सञ्चालन, स्तनपायी आमालाई दुग्ध प्रवर्धक जडीबुटी वितरण, स्थानीय जनतालाई जडीबुटी परिचयात्मक कार्यक्रम सञ्चालनमा गरिँदै आइएको छ। 12वटै वडामा आँखा शिविर सञ्चालन गरी निःशुल्क अपरेसनको व्यवस्था गरिएको छ। स्वास्थ्यमा कार्यरत वडा स्वास्थ्य व्यवस्थापन समितिबाट नियुक्त भएका स्वास्थ्यकर्मी तथा अन्य स्वास्थ्यतर्फका करार कर्मचारीहरूको तलब मापन एकरूपता कायम गरिएको छ। स्वास्थ्य संस्थामा सेवा प्रवाहका लागि आवश्यक पर्ने उपकरणहरूको व्यवस्थापन गर्नुका साथै सिकल सेल एनिमिया तथा थालासोमिया रोग पहिचानका लागि शिविर सञ्चालन तथा पैरवी कार्यक्रम सञ्चालन गरिएको छ। महिलाको आङ खस्ने तथा पाठेघरको मुखको क्यान्सरको उपचारका लागि विशेषज्ञ सेवासहितको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन एवं 1 नम्बर वडामा आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। नगरवासीको स्वास्थ्य मजबुत भए मात्र सिङ्गो नगरपालिकाको सामाजिक तथा आर्थिक विकासको लक्ष्य प्राप्त हुने भएकोले आगामी दिनमा स्वास्थ्य पूर्वाधारको क्षेत्रमा थप प्रभावकारी कार्य गर्ने गरी तयारी थालिएको छ। आर्थिक विकासमा मुख्य भूमिका निर्वाह गरेको सहकारीको क्षेत्रमा उद्यम विकास सहकारी तथा सङ्घ संस्था शाखा मार्फत यस अवधिमा 183वटा व्यवसाय दर्ता, 553वटा नवीकरण, 87वटा नामसारी तथा खारेजी भएका छन्। उपभोक्ताको हकहित संरक्षणका लागि नियमित रूपमा बजार अनुगमन गरिँदै आएको छ। आवश्यकता र मागमा आधारित एक दर्जन बढी आधारित सिप विकास तालिम सञ्चालन गरी 325 जना उद्यमीलाई सिपयुक्त बनाउन मद्दत गरिएको छ। 3वटा घ वर्गका निर्माण व्यवसाय दर्ता, 1वटा सरकारी सहकारी दर्ता गरिएको छ। व्यवसायीहरूको गुनासोलाई सम्बोधन गर्दै वडा स्तरबाटै व्यवसाय दर्ता कार्यको सुरुवात गरिएको छ। पोपो मिसमा आबद्ध सहकारी सङ्घको सङ्ख्या 22 पुगेको छ। जीविकोपार्जन महिला उद्यमी कार्यक्रम अन्तर्गत 5वटा जीविकोपार्जन महिला समूह गठन गरी परिचालन गरिएको छ। शुक्लाफाटा नगरपालिकाले योजना तर्जुमा तथा कार्यान्वयनको क्षेत्रमा उपभोक्ता समिति मार्फत सञ्चालित योजनाहरूबाट 2268 जनाको लागि अल्पकालीन रोजगारी सिर्जना गरेको छ। नगरपालिकाको आवधिक योजना, मध्यकालीन खर्च संरचना र शुक्लाफाटा नगरपालिकाको विस्तृत प्रोफाइल तयार गरी तथ्यमा आधारित योजनाबद्ध विकासको सुरुवात गरेका छौँ। शुक्लाफाटा नगरपालिकाको पर्यटन प्रवर्धनका लागि पर्यटकीय सांस्कृतिक प्रोफाइल तर्जुमा गरिएको छ। दिगो विकासका लक्ष्य स्थानीयकरण सम्बन्धी योजना र क्षमता विकास योजना तर्जुमा गरिएको छ। शुक्लाफाटा नगरपालिकाको उद्यम विकास रणनीति, विपद मानचित्रावली, डिजिटल नागरिक बडापत्र र वातावरणीय प्रोफाइल तर्जुमाको क्रममा रहेको छ।
टोल विकास समिति गठन गरी दर्ता प्रक्रिया सुरु गरिएको छ। स्थानीय सरकारबाट हुने सार्वजनिक सेवा प्रवाहका कार्यमा नागरिकको सक्रिय सहभागिता अभिवृद्धि गर्न टोल विकास समितिलाई थप जिम्मेवार र अधिकारयुक्त बनाउनका लागि तयारी थालिएको छ। आधारभूत तथा माध्यमिक तहको शिक्षालाई गुणस्तरीय र सर्वसुलभ बनाउनका लागि सबै सामुदायिक विद्यालयहरूमा तहगत स्थायी शिक्षक प्रधानाध्यापकको व्यवस्थापन गरिएको छ। कक्षा 1 देखि 8 सम्मको स्थानीय विषयको पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण भई यस नगरपालिका अन्तर्गत सञ्चालित सम्पूर्ण विद्यालयहरूमा कार्यान्वयनमा रहेको छ। शिक्षक दरबन्दी मिलान, विद्यालय समायोजन, कक्षा समायोजन गरिएको छ। अधिकांश सामुदायिक विद्यालयहरूमा भौतिक पूर्वाधार विस्तार र मर्मत, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, पुस्तकालय व्यवस्थापन गरिएको छ। आधारभूत तहको नगरपालिका स्तरीय कक्षा 8 र 10 को एसई लक्षित अतिरिक्त कक्षा सञ्चालनको लागि नगरपालिका स्तरीय अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिएको छ। प्रत्येक सामुदायिक विद्यालयमा तहगत, विषयगत र कक्षागत शिक्षकहरूको व्यवस्थापनका लागि नगर शिक्षण सिकाइ सहयोग अनुदान प्रदान गरिएको छ। नगरभित्रका खेलकुद मैदानहरू स्तरोन्नति गरिनुका साथै विद्यालयमा खेलकुद सामग्री वितरण गरी विधागत रूपमा खेलाडीहरूलाई नगदसहित सम्मान गरिएको छ। विभिन्न तथा लक्षित वर्गका युवाहरूलाई निशुल्क कम्प्युटर कक्षा तथा लोकसेवा तयारी कक्षा सञ्चालन गरिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि भूमि व्यवस्थापनको क्षेत्रमा हालसम्म 1, 2, 3, 9 र 12 नम्बर वडामा 7640 कित्ता 1230 हेक्टर क्षेत्रफल नापजाँच कार्य सम्पन्न भएको छ। नापी प्राविधिकहरूबाट घर नक्सा पासको फिल्ड चेक, न्यायिक समितिका जग्गा सम्बन्धी विवादमा प्राविधिक नापजाँच तथा परामर्श सेवा उपलब्ध हुँदै आएको छ। हालसम्म 73वटा सडकहरू र 82 हेक्टर सरकारी जग्गाको रेखाङ्कन भएको छ। वडा नम्बर 5मा विगतका आयोगका अधुरा काम सुचारू गरी 86 जनालाई पूर्जा वितरण गरिएको छ। शुक्लाफाटा नगरपालिकाले रोजगार सेवा केन्द्रलाई योगदानमा आधारित रोजगारी 206 जनालाई 20,500 दिन बराबरको रोजगारी प्रदान गरेको छ। वैदेशिक रोजगारीमा गई ज्यान गुमाएका तथा शारीरिक रूपमा अशक्त भएका अभिभावकहरूका 10 जना सन्ततिलाई छात्रवृत्ति प्रदानको लागि सफल पहल गर्नुका साथै 121 जनालाई सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी निशुल्क परामर्श सेवा प्रदान गरी पुनः श्रम स्वीकृतिको प्रदान गरिएको छ। साथै चालु आर्थिक वर्षमा 40 जना बेरोजगार लाभग्राहीलाई 50 दिन बराबरको सिपमूलक तालिम प्रदान गरिएको छ। यस शुक्लाफाटा नगरपालिकाले आर्थिक वर्ष 2079-80मा 81.37%, आर्थिक वर्ष 80-81मा 83.24% र चालु आर्थिक वर्षमा हालसम्म 56.89% रकम खर्च गरेको छ। बेरोजु रकममध्ये आर्थिक वर्ष 2078-79मा रु 1,72,44,332 रुपियाँ 73 पैसा नियमित गर्न महालेखा परीक्षकको कार्यालयमा प्रमाण सङ्कलन गरी यस नगरपालिकाको लेखा समितिबाट सान्दर्भिक प्रस्तावसहित नगरसभामा पारित गरी सोको निर्णयसहित महालेखा परीक्षकको कार्यालयमा लगत कट्टाको लागि फाइल तयार गरी लेखा समितिमा अनुमोदन गराउने प्रक्रिया रहेको छ। साथै आर्थिक वर्ष 79-80 देखि आर्थिक कारोबारलाई विद्युतीय भुक्तानी प्रणालीमा आबद्ध गरिएको छ। यस नगरपालिकाबाट नयाँ दोस्रो नगरसभाको गठन पश्चात यस नगरपालिकाले सम्पादन गरेका क्रियाकलापहरू सारांशमा यिनै हुन्। यससँग सम्बन्धित थप जानकारी कार्यालयबाट समेत उपलब्ध हुनेछ। आगामी दिनमा नगरपालिकाबाट यहाँहरूले राख्नु भएको अपेक्षा र सम्भावित सुधार गर्न सकिने विषयमा अमूल्य सुझाव परामर्शका लागि समेत